म अहिले यो विश्वको विकसित राष्ट्र बेलायतमा छु। थाहा छ तपाईँहरूलाई, बेलायत राजतन्त्र छ है। अब के गरे त हाम्रो नेपालमा चाहिँ राजतन्त्र निरङ्कुश भयो भन्ने गरे होइन त, फालौँ भने। अनि जस्तो धर्म हुँदैन, धर्म भयो भने छुवाछुत बढ्छ, गरिबी बढ्छ, निरङ्कुश भयो भन्ने भयो नि त। तर बेलायतमा त छैन त फेरि, यो राजतन्त्रै भएको ठाउँ हो त यो, तपाईँले हेर्न सक्नुहुन्छ। यो बेलायतमा यत्रो विकास कसरी भयो? त्यही राजतन्त्रले गर्दा होइन हो। यति गरिसकेपछि राजावादी भन्नु होला। अब एकचोटि कुरा सुन्नुहोस्, यो तपाईँहरूलाई कहिले राजतन्त्र फालौँ यो देश यसरी बन्छ भन्ने, कहिले गणतन्त्र फालौँ यो देश यसरी बन्छ भनेर तपाईँलाई झुकाइरहेको चाहिँ छन् है। तपाईँ हामीले चाहिँ झुकाइरहेको छन्, तर त्यहाँ हामीले कुरो बुझेका छैनौँ। हेर्नुहोस्, तन्त्र जुनसुकै होस्, मान्छे राम्रो चाहिन्छ। स्वतन्त्रले गरिसक्यो, अब अरूको त कुरा के गर्ने? तन्त्रले हिसाब हुँदैन, मान्छे राम्रो हिसाब हुन्छ। अनि कुलमान चाहिँ कुन तन्त्रका थिए त? बालेन शाह कुन तन्त्रका छन् त? होइन नि त। गर्ने गरे हो, गर्ने मान्छे चाहिन्छ। तर मान्छेलाई तपाईँहरूलाई झुकाउँदैछन् कि यो हो, यो देखायो भने ठिक हुन्छ भन्ने। कहिले यो विभिन्न खालका पसलेहरू हुन् यिनीहरू, तपाईँले झुकाउने, झुकाएर आफू आफू धनी बन्ने, अनि तपाईँले गरिबको गरिब रहन दिने, बस त्यति मात्रै हो। राजतन्त्र भएको ठाउँ यो महारानीको हिजो मात्रै कत्रो यहाँको अन्त्येष्टि भयो। राष्ट्रपति तन्त्र भएको चाहिँ फ्रान्स हो। हेर्नुहोस्, म दुनियाँ ठाउँ घुमेको छु। अनि फेरि राजतन्त्र भएको कतार हो, हेर्नुहोस् कति विकास भएको छ। स्विजरल्यान्ड हेरौँ, दुनियाँ ठाउँ हेरौँ, रसिया हेरौँ, अमेरिका हेरौँ, तन्त्रले चाइना कुन तन्त्र हो त? अनि भनेपछि त यहाँ राजतन्त्रले गर्ने नहुने हुने भए उता चाइनातिर त राजतन्त्र छैन, नहुनु पर्ने हो नि त, होइन? त्यो चाइनाकै तन्त्र यहाँ हुनुपर्ने छैन नि। हो, त्यही भएर तन्त्रको हिसाब हुँदैन। हेर्नुहोस्, तन्त्रको हिसाब हुँदैन, कुरा बुझ्नुपर्ने, राम्रो मान्छे चाहिन्छ। स्वतन्त्रको हिसाब हुन्छ। स्वतन्त्र कस्तो? स्वतन्त्र भनेको मतलब कसैलाई नहेर्ने, आफू आफ्नो काम गर्ने, आफ्नो बाटोमा सोझो इमान्दारी मान्छे स्वतन्त्र। त्यो स्वतन्त्र काङ्ग्रेसमा हुनसक्छ, त्यो स्वतन्त्र एमालेमा हुनसक्छ, त्यो तन्त्र माओवादीमा कुनैमा पनि हुनसक्छ त्यो त। तर स्वतन्त्र पनि फेरि अब त्यस्तै फटाफट भइदिनु पनि सक्छ। अहिले स्वतन्त्र भनेर भोट दिनु होला, फेरि त्यो मान्छे गएर भोलि एउटातिर गएर मिलेतन्त्र गरेर मिलेमत गरेर खाइदिएला, त्यो समस्या हुनसक्छ। त्यही भएर मान्छे छानौँ। हेर्नुहोस्, यो तन्त्र नसोचौँ, किनभने म धेरै घुम्या भएर मैले तपाईँलाई देखाइदिएको। हेर्नुहोस् न त, ब्रिटिस राजा भएको देश, रानी भएको देश, 70 वर्ष शासन यही ठाउँमा गर्नुभयो, कत्रो चल्यो त। त्यही भएर तपाईँहरूलाई यो झुकाउने काममा नझुकिनुहोस्। हेर्नुहोस्, मैले देखा भएर देखेको मेरो एक्सपिरियन्स, मेरो अनुभव, मेरो यो भोगाइले गर्दाखेरि मैले भने हो तपाईँहरूलाई। अब तपाईँहरूलाई यति भन्दाखेरि कसैलाई केही तन्त्र अथवा कतैलाई केही तन्त्र भन्ने होला। हेर्नुहोस्, अर्को कुरा धर्मको कुरा गरौँ। धर्मको कुरा, धर्म हिन्दू धर्म आयो भने यो भइहाल्छ त्यो। हिजो यहाँ भर्खर यहाँका राजालाई चाहिँ धर्मको कसम खाएर गर्छन्, हुँदो रहेछ त। धर्म के छ what ever, त्यतातिर नजाउँ, धर्म कसम खाएर गरिरहेछ। त्यो भएर त्यस्तो यो धर्म यहाँ भन्ने त्यो तपाईँले झुकाउने काम हो। अब तपाईँ झुक्किनुहुन्छ भन्ने अर्कै कुरा हो। तर यो मैले भनेको कुरा जहाँसम्म लाग्छ सबैजनाले एग्री गर्नुहुन्छ, सबैजनाले समर्थन गर्नुहुन्छ। कुरा खास यही नै हो। हेर्नुहोस्, यो तन्त्र त्यो तन्त्र भनेर तपाईँले झुकाउने, यो तन्त्र ल्याउँ भन्ने, फेरि मान्छे लडाउने मार्ने, फेरि अर्को तन्त्र ल्याउँ यो तन्त्र भएन भन्ने, लडाउने मार्ने, कहिले रामे अगाडि बढ्छ, कहिले श्यामे अगाडि बढ्छ, जहिले पनि अगाडि बढिरहने, तपाईँ हामीलाई चाहिँ भुलाइरहने बाटो मात्रै हो। अब पनि बुझ्नुहुन्न भने कहिले बुझ्नुहुन्छ? पर्सि मङ्सिरमा चुनाव आउँदैछ, चुनावमा राम्रो मान्छे को छ त्यसैलाई छानिदिनुहोस्। राम्रो मान्छे छानिदिनु भयो भने जुनसुकै तन्त्रको होस् न, त्यसले तपाईँलाई कमाल गर्छ। राम्रो मान्छे छान्नु भएन भने त्यसले कमाल गर्न सक्दैन। यो कुरा क्लियर हो, ध्रुव सत्य हो, लेखेर राख्दा हुन्छ। अरू तपाईँको बरु के भनाइ छ त्यो राख्नु होला। Thank you very much.